हेलो, गुड मर्निङ, नमस्ते।
प्रणाम स्वामीजी, लोकराज स्वामीजीले भ्लग बनाउँदै हुनुहुन्छ।
ए, गुड मर्निङ भइसक्यो क्या? स्वागत छ लोकराज सरको भ्लगमा। हेलो स्वामीज्यू, यता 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 प्लिज। के हो कहाँ भिडियो?
टाढो हाल्नु न।
गुड मर्निङ, हर्क दाईको माछा हो। How are you?
एउटा एउटा बिरुवा पनि यहाँ मान्छेहरूलाई हेर्नुहुन्छ।
यो भिडियो बनाइदिइहालौँ न सिनेमेटिक। बोलेरै बनाउँदा पनि हुने होला, बोलिएन।
बोल्दा भइगयो नि।
तिमीले के बोल्नु?
नमस्कार गाइज, यो हाम्रो एसएसडी पार्क धरान हर्क साम्पाङको तपाईँहरू देख्न सक्नुहुन्छ। यताउता हेर्दा पर उसको आँगन त्यहाँ छ, एसएसडी पार्कको भित्र त्यहाँ हुनुहुन्छ। त्यस्तै गरी हाम्रो धरानको बोर्ड यहाँ
बालुवा बालुवा हुने भरमा यस्तो राम्रो हरियाली, ऊ पारी रोज गार्डन, अनि यहाँ तल विभिन्न बिरुवाहरू रोपेको छ। ऊ त्यहाँ माछा पालन गरेको छ पुलमुनि, यस्तो खालको फुल छ होइन। ऊ पारिपट्टि कस्तो राम्रो रोज गार्डन छ। अनि खोलाको भरमा यहाँ बच्चाहरू खेल्ने ठाउँदेखि लिएर यहाँ ऊ हाम्रो साथीहरू भ्यू टावरमा बसेर मजा लिँदै हुनुहुन्छ। नमस्ते धरान।
भिडियो
भिडियोबाट पनि क्यामेरा फोटो खिच्न मिल्थ्यो त।
फोटो पनि खिचिसकेको छ। हामी चाहिँ यतिखेर विजयपुरको बुढा सुब्बा मन्दिर, टुप्पो नभएको बाँस भएको मन्दिरमा छौँ।
अनि यो त फोटै खिच्न मात्रै बाँधे जस्तो भयो त।
त्यही त हो त।
मास्क बोक्नै पऱ्यो।
के तपाईँले के माग्नुभयो?
कहाँ भन्छ नि त हौ माया।
भन्न मिल्दैन गाइज। यतिखेर हामी धरानको विजयपुरको एकदमै परिभ्रमणमा लागि परेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हामीले बाँदरहरू भर्खर हेर्दै, ए होइन होइन यता होइन, अहिले हेर्दै आयो बाँदरहरू हेर्दै आयो।
बाँदर भन्छ कहाँ देखाएको?
अहिले तपाईँहरू देख्न सक्नुहुन्छ लोकराज सर मोबाइलको स्क्रिनमा, त्यस्तै गरी उता भेषराज स्वामीजी, ध्यानस्थल, बुद्ध पुरुष गरेर हामी यति चाहिँ यात्रामा निक्लेका छौँ। ओशो आश्रम धरान महापरिनिर्वाण, कसो के भयो होइन, धरान ओशो महापरिनिर्वाण,
ओशो महापरिनिर्वाण ध्यान आश्रम धरान।
ओशो महापरिनिर्वाण ध्यान आश्रम धरानबाट अस्तिको दिन बेलुका हामी त्यहाँ ध्यानको लागि उपस्थित भएर आइपुगेर हिजो दिनभरि चाहिँ एक दिनै ध्यान शिविरमा सरिक भएर एकदमै आफ्नो मनलाई शान्त बनाएर चङ्गा बनाएर बुढा सुब्बा मन्दिरैमा माया बसो भन्ने एउटा गीत हामी सम्झिन चाहन्छौँ। दन्तकाली हुँदै पिण्डेश्वरसम्मको यात्रा हाम्रो छ। सरलाई यात्रा कस्तो लागिरहेछ?
एकदम रमाइलो छ। नमस्ते, बहुत रमाइलो छ। Thank you very much.
अब हामी यतिखेर पिण्डेश्वर मन्दिरमा जाँदैछौँ। त्यसो हुँदाखेरि ए हजुर, पिण्डेश्वर मन्दिर जाने बाटो यता तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ एउटा चाहिँ एकदम राम्रो मन्दिर बनेको छ यहाँ। अब हामी पिण्डेश्वर मन्दिरमा पुगेर अगाडिको दृश्यहरू अपडेट दिनेछौँ। यतिखेर चाहिँ हामी पिण्डेश्वरको यात्रामा निक्लेको छौँ। भोलि पिण्डेश्वर बाबा आउँछ। ए धरान पुरानो बजार निक्लिन्छ, यहाँबाट जाँदा धरान पुरानो बजार निक्लिन्छ, अथवा हामी त्यसलाई मण्डप चोक पनि भन्छौँ। मण्डप जाने बाटो यहाँ देखिन्छ। त्यस्तै गरी गफ गर्दै हिँडिरहेको अवस्था।
दार्जिलिङकोहरू आउँदा त नि के भन्छ, यो सरकारको योजना हो भन्छ।
ए अँ, एउटै खालको छ
दर्शकवृन्दहरू नमस्कार। यति बेला हामी धरानको घन्टाघरमा चढिरहेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरू क्लियर। यो धरामा, ए धराना घन्टाघरमा यो हामी अहिले दोस्रो तला हो। दोस्रो तलामा यतिखेर हामी आइपुगेका छौँ। अब तपाईँहरू देख्न सक्नुहुन्छ बुढा सुब्बा भर्खरै हामी गएर आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। त्यस्तै गरी धरहरा बन्दै गर्दा कस्तो थियो हेर्नुहोस्। यस्तो गर्मीमा पनि हामी चढिरहेका छौँ तपाईँहरूको लागि।
जसरी यो धरान यति सुन्दर सहर भएको छ, अर्को साप्ताहिक बिचको तपाईँले अर्को साप्ताहिक रहेको थियो र सहरमा हामी मान्छेहरूको बहस, चर्चा परिचर्चा अनि देशको स्थितिको बारेमा यहाँ बहस गरिरहेको छ सिद्धिविनायक पार्क। अब हामीसँग आज लो प्रभु,
नमस्ते नमस्ते।
एउटा गीत गाइदिनुहोस्। यस्तै भएको। यतिखेर हाम्रो घडी तपाईँले घडी कसरी पाउँछ सिसी क्यामेरा त्यसरी खिच्छ, त्यो देख्न सक्नुहुन्छ, क्लियर देख्न सक्नुहुन्छ। अब धरहराबाट धरानको के भनेर अब हामी धरानबाट हामी यो धरानका बारेमा तपाईँलाई अवलोकन गरिरहेका छौँ, देख्न सक्नुहुन्छ। पानी त्यो 100भित्र जाने बसको लाइन लागेको छ। धनकुटा, राजधानी, पाँचखोला, सुर्खेत, भुटान, त्यता पनि बाजी गरेको देखिरहेको छ। त्यसलाई तपाईँले काम गर्छ धरहरा। हाम्रो भिडियो पुरै भिडियो सही छ। अब धरान बजार, ट्याक्सी पार्कहरू देख्न सक्नुहुन्छ। भानुचोक यहाँ बिचमा रहेको छ। ऊ नेपालको झन्डा। निकै नै व्यस्त सहर छ धरान, सुन्दर सहर धरान, न्यू सिटी धरान। धरानमा डोटीको एकजना कलाकार देख्न सक्नुहुन्छ धरान घुम्ने क्रममा। हाम्रो बुद्ध पुरुषहरू पनि यहाँ एकदम अवलोकन गरिरहेको अवस्था छ। यतापट्टि हाम्रो धरान।